नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँलाई स्वागत छ र आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ। फरक फरक क्षेत्रका सेलिब्रिटिजलाई निम्ताउने क्रममा आज हामीले म्युजिक फिल्डबाट अतिथिलाई लिएर आएका छौँ। उहाँको गीतहरू निकै हिट छन्, उहाँका ती शब्दहरूले हामी एकदमै रमाउँछौँ होइन। आज नेपाली म्युजिक इन्डस्ट्रीको एकजना एकदमै चर्चित गीतकारलाई हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ डिपी खनाल र उहाँले बनाउने परिकारमा पनि हामी सबैको ध्यान जान्छ। कस्तो के पकाउनुहुन्छ होला आज भनेर तपाईँ हामी सबैलाई जिज्ञासा छ र यो जिज्ञासा मेटाउनको लागि म तपाईँलाई लिएर जाँदैछु हाम्रो कार्यक्रमको किचन सेटमा। हाम्रो गेस्ट डिपी खनालज्यूले के को तयारी गर्दै हुनुहुन्छ त्यो कुरा किचनमा गएपछि नै थाहा हुन्छ। मिठो परिकारको लागि हामी आइसक्यौँ कार्यक्रम सेलिब्रिटी किचनको किचन सेटमा र मैले अघि नै भनिहालेँ यहाँलाई, आज हामीसँग गेस्ट हुनुहुन्छ गीतकार डिपी खनालज्यू र उहाँको यो तयारीहरू देख्दाखेरि के बनाउने तयारीमा हुनुहुन्छ त्यो अहिले मलाई पनि थाहा छैन र पहिला हामी उहाँलाई welcome गरिहाल्छौँ र त्यसपछि बताउनुहुन्छ उहाँले नै आजको यो परिकार के को तयारीको लागि हो है त। Welcome यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर, एकदम।
र यो यति कुराहरू यहाँनिर किचन सेटमा देखिरहँदाखेरि आज के चाहिँ बन्छ भन्ने कुराहरू सबैको मनमा आउँछ क्या, त्यो नेचुरली कुरा नै हो।
हजुर हजुर।
आज के को तयारी हुन्छ, के बनाउने चाहिँ योजनाको साथ आउनु भएको छ हामीसँग?
आज मैले चाहिँ विशेष रूपमा यो पोट्याटो कटलेट होइन, हामीले यो चाहिँ स्न्याक्सको रूपमा प्रयोग गर्न सक्छौँ होइन, एकदमै स्वादिलो हुन्छ यो।
पोट्याटो कटलेटलाई चाहिँ यहाँले के के कुराहरू राख्नुहुन्छ बनाउनको लागि त्यो बताइदिनुहोस् न।
पोट्याटो कटलेटमा चाहिँ फर्स्ट अफ अल हामीलाई पोट्याटो नै चाहियो होइन।
हजुर।
त्यसमा मिक्स गर्नको लागि चाहिँ हामीसँग त्यहाँ ब्रेड छ, अनि त्यसमा अब यो मसलाहरू होइन, अब धनियाँको अहिले काट्छु म, यसलाई मसिनो बनाएर। खुर्सानी छ त्यहाँ, हरियो खुर्सानी, त्यसलाई पनि एकदम मसिनो टुक्रा पार्नुपर्ने हुन्छ। र हामीलाई मसलाहरूमा चाहिँ अब यो बेसार, गरम मसला, जिराको धुलो, अनि नुन, अनि रातो खुर्सानीको धुलो, अनि प्याजको मसिनो पिस बनाएको छ यहाँ अलरेडी। हाम्रो त्यो चनाको पिठो पनि छ त्यहाँ, चाट मसला त्यहाँनिर, तेल मस्टली चाहिन्छ यसमा होइन। यति नै हो। अब यसको चाहिँ मिक्सअप कस्तो हुन्छ।
ओके, यो नर्मली सबै कुराहरू हाम्रो किचनको हाम्रो भान्सामा भनौँ न पाइन्छ र यही कुरालाई हामीले अलिकति ट्रिक लगाएर चाहिँ नयाँ किसिमको भेराइटिजहरू पनि बनाउन सक्ने भयौँ है।
हजुर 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 हजुर।
सुरु गरौँ न त, अब कसरी बनाउने हो कटलेट?
यो तेल सेल उछिटिन सक्छ यो, त्यही भएर मैले चाहिँ हाफ मात्रै लगाएँ यसलाई। यो चाहिँ ब्रेडलाई मैले मसिनो बनाएँ।
अब यसमा सबै कुराहरू मिक्स गर्दै लैजाने होला है।
मिक्स गर्दै लाने। अब पोटेटोलाई यसलाई मिक्स गर्ने पहिला।
ओके।
यसमा चाहिँ अलिकति हामी पानी एड गरेर यसलाई ठिक्क बनाउन सक्छौँ। अलि यो साह्रो साह्रो भइरहेछ। हामीले यसमा अलिकति कर्नफ्लोर पनि मिक्स गर्दैछौँ, त्यसले चाहिँ अलिकति यसलाई स्टिकी बनाउनलाई हेल्प गर्छ। अब चाहिँ हाम्रो पोटेटो कटलेटको मिक्सचर तयार भयो। अब यसलाई चाहिँ हामी यहाँ प्यानमा तेल लगाएर फ्राई गर्छौँ। यो हातले सजिलो होस् भनेर मैले ग्लोभ्स निकालेँ। अब म तेल लगाउँछु यहाँ। त्यस पछाडि तेल ताते पछाडि यसलाई म साइजमा ल्याएर अनि एकैपटक चाहिँ म फ्राई गर्छु।
ओके।
तेल लगाउँछु यसमा। हाम्रो अलिक क्वान्टिटी अलिक बढी भएको भएर तेल पनि।
ओके, यो तेल हामीले यहाँनिर एकदमै धेरै एमाउन्टमा हाल्यौँ नि त, यसको मतलब चाहिँ हामी यो पोट्याटो कटलेटलाई फ्राई गरेर बनाउँछौँ।
हजुर हजुर हजुर
र तेल पनि तात्दैछ र यसको बन्ने प्रोसेसहरू तपाईँले कसरी बनाउने त्यो पनि हेरिहाल्नुभयो। अब केही कुरा तपाईँसँग जान्न मन लाग्यो, घरमा किचनमा कतिको फ्रेन्डली हुनुहुन्छ?
हजुर। म मोस्टली अब बनाइरहेको हुन्छु,
काठमाडौँमा तपाईँ फ्यामिलीसँग बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ अहिले?
फ्यामिलीसँगै हो हुन त, तर कहिले पालो हुन्छ क्या हाम्रो चाहिँ।
को को हुनुहुन्छ फ्यामिलीमा अहिले?
मेरो वाइफ र म दुईजना छौँ अहिले चाहिँ।
यसको मतलब तपाईँ श्रीमतीलाई हेल्प गर्नुहुन्छ?
गर्छु। अब उसले बनाउने एउटा चिज हुन्छ, मैले जानेको एउटा हुन्छ, अनि कहिलेकाहीँ त्यो स्वाद पनि फेरिन्छ नि।
हो, हजुर। ओके, श्रीमतीले बनाएको र तपाईँले बनाएकोमा स्वाद कसको मिठो हुन्छ?
अब कतिपय चिजहरू मैले पनि मिठै बनाउँछु होइन, र धेरै चिज चाहिँ मेरो वाइफले नै मिठो बनाउँछ। हजुर।
श्रीमतीले बनाउनु हुने सबैभन्दा मिठो लाग्ने कुरा के हो यहाँलाई?
मलाई उसले चाहिँ सबभन्दा राम्रो चाहिँ खिर बनाउँछ, एकदमै मिठो बनाउँछ उसले खिर।
हजुर
हामीले नर्मल्ली बनाइरहेको भन्दा अलिकति फरक होइन, एकदमै स्वादिलो हुन्छ।
हजुर। अनि उहाँले के भन्नुहुन्छ, तपाईँले कुन चाहिँ कुरा बढी मिठो बनाउनुहुन्छ भनेर?
मलाई चाहिँ सबभन्दा उसलाई मनपर्ने मैले बनाएको चिकन करी होइन, अनि मैले एउटा चाउचाउको एउटा परिकार बनाउँछु मेरो आफ्नै तरिकाले, त्यो पनि एकदम उसलाई मनपर्छ।
हजुर। अनि दुवैजना यहाँ हुनुहुन्छ, दुईजनालाई मात्रै कहिलेकाहीँ एकदमै बोर पनि लाग्ला, घरको खाना मिस होला होइन?
हजुर
तपाईँको घर पूर्व, श्रीमतीको माइती यतै होइन, नजिकै भने जस्तो लागेको थियो मलाई।
हजुर, पूर्व हजुर। ए हजुर, काठमाडौँ नै हजुर।
हजुर। अनि उहाँ पाँचथरको खाना, पूर्वेली खाना, उहाँको हावापानी, त्यहाँको चाहिँ एकदमै टिपिकल खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू कतिको मिस हुन्छ यहाँलाई?
हजुर। एकदमै हुन्छ। अब त्यहाँ भनेको हाम्रै अब खेतबारीमा उब्जेको चिजहरू, अर्ग्यानिक चिजहरू खाइन्छ होइन, र त्यहाँको त्यो एउटा फ्लेभर हुन्छ नि, त्यो चाहिँ एकदम जिब्रोमा बसिरहेको छ क्या, त्यो चाहिँ मिस भइरहेको छ एकदमै मोस्टली।
छुट्टै हुन्छ। आहा, त्यो पाँचथरको स्पेसल जुन त्यस्तो केही छ तपाईँहरूले त्यो बेला बखतमा स्पेसल रूपमा बन्ने कुराहरू केही छ?
त्यहाँ भनेको स्पेसल्ली त्यहाँ कालो दालको प्रडक्ट एकदमै बढी हुन्छ हाम्रोतिर चाहिँ होइन। अनि दालको त्यो हुन्छ नि मस्यौरा, एकदमै त्यो चाहिँ मिसिङ हुन्छ क्या।
हजुर
त्यतातिर चाहिँ फुलौरा नि भन्छ हाम्रोतिर चाहिँ होइन।
हजुर हजुर।
त्यो मासलाई चाहिँ पिनेर अनि एक खालको बनाएर अनि यसो तेलमै फ्राई गरिन्छ त्यो एकदम।
फ्राई गरेर
यो तेल तात्दैछ। अब म यतापट्टि चाहिँ थोरै यो चाहिँ तेल अलिकति नट्याचोस् भनेर यो स्टिकी बचाउनलाई यहाँ तेल लगाएँ मैले। यो हातमा मैले यसरी अलिक सानो सानो बनाउन खोज्दैछु यहाँ। अब यसलाई चाहिँ
यो साइजको पोट्याटो कटलेटको लागि उहाँले यो सेप बनाउनु भएको छ। अब यो चाहिँ यहाँले फ्राई गर्नुहुन्छ है।
हजुर हजुर, यसलाई म फ्राईमा लगाएँ यसलाई चाहिँ एकैसाथ। अब यो लगभग पाकिसकेछ। मैले यहाँ यो चाहिँ तेल सोसोस् भनेर यहाँ नेपकिनको युज गरेको छ। मैले यसलाई निकालेँ बिस्तारै। हाम्रो पोट्याटो कटलेट चाहिँ यहाँ रेडी भइसक्यो। अब यसको फ्लेभर चाहिँ कस्तो बन्यो यहाँले टेस्ट लिएर अनि बताइदिनुहोस् यसको।
वाउ, यो पटाटो कटलेटको स्वाद कस्तो छ यसको बारेमा त म तपाईँलाई एकैछिनमा बताउँछु र हामीसँग अरू धेरै कुराकानी पनि छन्, डिपीजीसँगका म्युजिकल कुराकानी र सँगसँगै उहाँको केही पर्सनल कुराकानी पनि हुनसक्छ। र अबको लागि भने हामी कार्यक्रम सेलिब्रिटी किचनमा छोटो कमर्सियल ब्रेक लिन्छौँ र ब्रेकपछि कतै नगइकन फेरि पनि हामी यसको स्वाद र अरू कुरा लिएर आउँछौँ। पटाटो कटलेट आजको स्पेसल रेसिपी हाम्रो गेस्ट डिपी खनालज्यूले बनाएर हामीले टेबल सेटमा ल्याइसक्यौँ र यो अब टेस्ट कस्तो भएको छ उहाँले अघि नै भन्नु होला भन्नुभएको थियो, अब फाइनली बेला भएको छ यसको टेस्ट कस्तो छ भनेर।
हजुर, welcome.
पहिला त यहाँलाई thank you so much, यति मेहनत गरिदिनु भयो होइन।
हजुर हजुर
अब स्वाद यसको कस्तो भएको छ हामी टेस्ट गरेर बताउँछौँ है।
हजुर, एकदम।
तड्का भएछ त डिपीजी, एकदम मिठो छ होइन?
हजुर है, आफूले बनाएको आफूलाई नै मिठो लाग्यो।
र अब चिसो सुरु भइसकेको छ, कफी साह्रै मिठो यो पटाटो कटलेट घरमा पनि हामीले इजिली बनाउन सकिने रेसिपी रहेछ एउटा होइन।
हजुर
अब चाहिँ हामी खानाको कुरा सँगसँगै तपाईँको म्युजिकल फिल्डको कुरामा आउँ होइन।
हजुर हजुर
एकदमै चर्चित गीतकार भनेर चिनिनु भएको छ, ब्याक टु ब्याक गीतहरू यहाँको हिट भइरहेछ होइन, अवार्ड पनि ब्याक टु ब्याक नै पाइराख्नु भएको छ।
हजुर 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 हजुर
गीत तपाईँहरू लेख्नुहुन्छ अनि गाउनुहुन्छ अरू गायक गायिकाहरूले, सङ्गीत भर्नुहुन्छ अरूले, जस गायक गायिका भन्दा तपाईँहरू पछाडि पर्नुहुन्छ अरे।
हजुर हजुर, गायक गायक, हजुर हजुर हजुर
स्रष्टाहरूलाई चाहिँ एकदमै यो चाहिँ एकदमै दुःख मनाउको कुरा पनि लाग्छ भन्ने कुराहरू मैले सुनेको थिएँ, यहाँलाई त्यस्तो लाग्छ लाग्दैन?
हजुर। अब डेफिनेटली केही हदसम्म चाहिँ हो होइन। अब हामीले क्रिएट गरेको चिजलाई एउटा कम्पोजरले धुन बनाउँछन् होइन, अनि एरेन्जमेन्ट भइसके पछाडि जब सिङ्गरहरूले गाउनुहुन्छ होइन, अब उहाँहरू अब हाम्रो क्रिएसनलाई चाहिँ अब उहाँहरूले गाएको बापत उहाँहरूले बढी क्रेडिट लिनुहुन्छ, किनकि उहाँहरू पर्फर्मर हो।
हजुर।
र पक्कै पनि एउटा क्रिएटर र पर्फर्मरमा फरक हुन्छ होइन, त्यो भनेको वर्ल्ड वाइड रुलै हो त्यो। यो अर्थमा अब त्यस्तो अनौठो त लाग्दैन, तर पनि हामी पनि एउटा चाहिँ त्यो गीतको एउटा अंश अथवा एउटा जसले त्यो जन्मायो त्यो चिज होइन, त्यसलाई पनि अब पर्फर्मरहरूले चाहिँ गर्वका साथ यो चाहिँ उहाँको क्रिएसन हो भन्न सक्दिनु भयो भने हामीलाई अझै पनि राम्रो हुन्थ्यो।
हामीले देख्दाखेरि भर्खरको हुनुहुन्छ, यङ हुनुहुन्छ होइन।
हजुर हजुर
अब यो समयले उमेरले त त्यो रोक्दैन, रोक्नु त सृजनालाई, तर पनि तपाईँ यहाँसम्म यति छोटो समयमा नै निकै चर्चामा हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको सुरुवाती दिनहरूलाई यसो सम्झिन मन लाग्यो होइन, कसरी चाहिँ तपाईँ आज डिपी खनाल भनेर चिनिनु भयो, के बताइदिनुहोस् न।
हजुर। सुरुवातमा जब म काठमाडौँ आएँ होइन, यहाँबाट स्ट्रगल गर्नलाई म्युजिकमा, साथमा पढाइ पनि थियो, एकाडेमिक पढाइ पनि थियो होइन।
हजुर।
अब घरबाट त सङ्गीत सिक्न भनेर आउन त्यति सजिलो दिनुहुन्न थियो। अब म पढ्छु भनेर जब काठमाडौँ आएँ अनि मेरो चाहना भनेको चाहिँ सिङ्गर बन्ने थियो। जब म अब म्युजिक क्लासहरू लिन थालेँ यहाँ आएर होइन, अनि एक दुईवटा गीत रेकर्ड पनि गराएँ मैले सुरुमै, त्यो रहर थियो सुरुको रहर। अब गायक बन्न चाहिँ सजिलो छ भन्ने खालको एउटा फिल हुन्थ्यो हामीलाई पहिला होइन। त्यो फिल चाहिँ जब सिक्दै गयो अलिकति भास्ट हुँदै गयो, हामीले बुझ्दै गयो पछाडि। र म पहिल्यैदेखि लेख्ने पनि गर्थेँ होइन, स्कुल लेभलदेखि नै लेखनमा एकदमै प्रेज गर्नुहुन्थ्यो सरहरूले, अब मेरो साथी सर्कलले। त्यो हुँदाखेरि मैले सँगसँगै लेख्दै अनि त्यहाँ अब क्लासमा मेरो राइटिङहरू, मेरो सङ्ग्सहरू, पोएमहरू देखाउँदै र उहाँहरूले अझै तपाईँको लेखाइ चाहिँ अझै सशक्त रहेछ, यसलाई कन्टिन्यू गर्नुहोस्। अब हाम्रो सर्कलमा अब मसँग सिक्ने साथीहरू कम्पोज गर्न थालिसक्नु भएको थियो त्यतिखेर। र हाम्रो सर्कलमा अब राम्रो गीत लिरिसिस्ट छैन होइन। अब ठुलो अब चलेको गीतकारहरूसँग लिनलाई अब सुरुमै पेमेन्टको कुराहरू पनि आउँछन्, पारिश्रमिकका कुराहरू। त्यो हुँदाखेरि तपाईँले त्यो लेभल मेन्टेन गर्न सक्नुहुन्छ, लेख्नुहोस् भनेर मलाई हौसला दिनुहुन्थ्यो। त्यस पछाडि मेरो भोकल त्यो सिक्ने क्रम चाहिँ मेरो अलिकति ब्रेक भयो होइन, यता पढाइ पनि थियो र मैले लेख्न थालेँ। अनि लेख्न थाले पछाडि अब एक ब्याक टु ब्याक गीतहरू रेकर्डिङ पनि हुन थाले।
ती गीतहरू अब बजारमा आइसके पछाडि फिडब्याक एकदम राम्रो पाएँ, म आफूलाई पनि सन्तुष्ट लाग्यो। आखिर एउटै फिल्ड नै हो होइन, म्युजिक फिल्ड नै हो, मैले गाउनै पर्छ भन्ने छैन। मेरो लेखनले चाहिँ अब पब्लिकलाई चाहिँ मन छोइरहेछ अथवा श्रोताहरूले सुनिराख्नु भएको छ भने हुन्छ म गीतकारै बन्छु भन्ने एउटा फिल आयो।
पहिलो गीत कुन लेख्नु भएको थियो? शब्द सुनाइदिनु न।
मैले पहिलो लेखेको गीत अब धेरै छन्, अहिले ट्याक्क मलाई याद भएको पहिलो रेकर्डिङ भएको गीत चाहिँ एउटा बाल गीत थियो होइन। विभुराज आचार्य भन्ने एकजना भाइ हुनुहुन्थ्यो, अहिले त ठुलो भइसक्नुभयो उहाँ पनि, उहाँले गाउनुभएको थियो आजका साना कोपिला भन्ने।
हजुर।
मैले औपचारिक लेखन मेरो रेकर्डिङ चाहिँ त्यहाँबाट सुरु भयो।
कतिको गाह्रो भयो यहाँलाई काठमाडौँमा जम्नलाई?
गाह्रो त डेफिनेटली छ, अब बाहिरबाट पढ्न भनेर आएको होइन, त्यहीमाथि साइडमा जब पनि थियो, पढ्नु पनि पर्ने, जब पनि गर्नुपर्ने, अनि म्युजिक पनि त्यत्तिकै अब प्यासन थियो होइन, म्युजिकमा पनि के गर्छु भन्ने। सुरुवातको दिनमा धेरै दुःख पनि गरियो र त्यो दुःखहरू जो कोहीले गरिरहेको पनि हुन्छ, अब त्यस्तो असाध्यै दुःख पाएको पनि होइन, तर म्युजिकमा त्यो इस्टाब्लिस हुनलाई चाहिँ धेरै दुःख गर्नु पऱ्यो।
जस्तो अब एउटा गीतकारले गीत लेखिसकेपछि अब कसले गाइदिने त, मेरो गीत गाइदिनु पर्यो भनेर भन्नुपर्ने अवस्था हुन्छ अरे क्या सुरुवाती दिनमा।
हजुर हजुर हजुर।
यहाँलाई त्यस्तो अवस्था आयो क्या आएन?
अब मेरो चाहिँ अब मेरो सुरुवात सिक्दादेखि नै म अब एउटा म्युजिक स्टुडेन्ट भएको भएर मलाई अलिकति सजिलो भयो, किनकि मेरो सर्कलमा कम्पोज गर्न थालिसकेका कम्पोजर साथीहरू पनि हुनुहुन्थ्यो होइन। त्यो हुँदाखेरि मैले त्यसरी रेकर्ड गराउनलाई आफै लगानी गर्नुपर्ने होइन, अनि सिङ्गर खोज्दै हिँड्नुपर्ने चाहिँ भएन। भले अब तिनीहरू सिङ्गरहरू नयाँ थिए पहिला पहिला होइन, आफू पनि नयाँ भएको कारणले अब पुरानो सिङ्गरले पत्याउने कुरो पनि भएन, तर पनि त्यसरी सिङ्गर खोज्दै होइन त्यसरी दुःख चाहिँ गर्नु परेन मैले। हजुर।
अब अहिले के छ, गीतकारहरूले गीत लेखेर उनीहरूले पारिश्रमिक पाएर त्योबाट सन्तुष्ट हुन सकेको अवस्था छ कि छैन? तपाईँको अनुभव चाहिँ के छ?
मेरो पर्सनल्ली अब मेरो आफ्नो अनुभव चाहिँ मैले अहिले चाहिँ पछिल्लो टाइममा म बिचमा टिचिङ पनि गर्थेँ र केही वर्ष यता चाहिँ मैले टिचिङ पनि छोडेर कम्प्लिटली म गीति लेखनमा मात्रै छु। र अब कस्तो लाइफस्टाइल जिउँछ त्यो गीतकारले, अब उसको त्यो अर्को पाटो रह्यो, तर पनि मैले जुन लाइफस्टाइल जिइरहेको छु यो सङ्गीतबाट, मैले लेखेर गीत लेखेर त्यो चाहिँ सम्भव भइरहेछ। म चाहिँ आफू चाहिँ सन्तुष्टि छु एकदमै।
खुसी हुनुहुन्छ? आफ्नो शब्दले तपाईँलाई चाहिँ रोजीरोटी पनि दियो, तपाईँको कर्मप्रति धर्म निभाउनलाई पनि तपाईँलाई सहयोग गरिरहेछ, सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर, सहयोग गरेँ एकदमै, हजुर एकदमै हजुर।
अनि गीतहरू कस्तो किसिमको चाहिँ बढी लेख्न मन लाग्छ यहाँलाई?
अब हुन त अब स्वभावले आफू म गम्भीर प्रकृतिको छु होइन, त्यस्तो चञ्चलता ममा छैन, बाहिर देखिँदैन। त्यो हुँदाखेरि म अलिकति सुरुवातमा चाहिँ मेरो गीतहरू अलिकति दुःखका गीतहरू, पीडाका गीतहरू अथवा अलिकति समसामयिक कुराहरू, सामाजिक कुराहरू मैले उठाउँथेँ त्यो गीतहरूमा। तर अब एउटा व्यावसायिक गीतकार अथवा संस्था भइसके पछाडि त्यस्तै चिज आफूलाई मनपर्ने चिज मात्रै दिएर पनि हुँदैन, किनकि बजारमा आफू पनि चिन्नु पऱ्यो, त्यो बजारमा चिन्नेको थ्रुबाट आफू चल्नु पनि पऱ्यो, पारिश्रमिक लिनु पऱ्यो। त्यो हुँदाखेरि मैले अब अहिले ट्रेन्ड चेन्ज भए अनुसार नै मैले त्यसलाई फलो गर्दै मलाई जस्तो गीतको अफर आउँछ त्यस्तो गीत चाहिँ म लेखिरहेको छु।
तपाईँले अब अरूको कुनै मुभीको लागि अथवा कुनै एउटा प्रपोजको लागि चाहिँ गीत लेख्दै हुनुहुन्छ भने त्यसको थिम अनुसार तपाईँले शब्द लेख्ने, त्यो नै हो?
हजुर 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 एकदमै हजुर। मुभीको कन्टेक्स्टमा चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूले एउटा एक खालको कन्सेप्ट सेयर गर्नुहुन्छ होइन, मुभीमा गानाको डिमान्ड कहाँनिर छ र कस्तो सिचुएसनमा त्यो गाना प्रेजेन्ट हुन्छ भन्ने कुराहरू हामीलाई उहाँहरूले सरसर्ती बताइदिए पछाडि बल्ल मैले क्रिएट गर्ने हो।
हजुर। हजुर।
र अरू अरू गीतहरूमा चाहिँ अलिकति हाम्रो फ्रिली माइन्ड चलाउन पाइयो, किनकि अब आफ्नो तरिकाले आफ्नो शब्दहरू प्रयोग गर्न पाइयो, अलिकति फरक छ।
हजुर। अब यस्तो यहाँले गीत लेखिरहँदाखेरि मुभीको डिमान्ड अनुसार लेख्नुहुन्छ भन्नुहुन्छ होइन, अब त्यसको लागि त वातावरण होइन, सिचुएसन चाहिँ आफू अनुकूल हुनु पर्यो होला।
हजुर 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 एकदमै।
कस्तो बेलामा चाहिँ गीत लेख्न चाहिँ फुर्दो रहेछ, त्यस्तो केही हुन्छ कि जहाँ पनि जसरी लेख्न सकिन्छ भन्ने हुन्छ?
अनि स्पेसल्ली अब एउटा व्यावसायिकता अँगालिसके पछाडि जस्तो सिचुएसनमा पनि आफू त्यहाँ ढल्नुपर्ने हुन्छ होइन, आफूलाई ढाल्नलाई केही टाइम लाग्छ, तर अब बिहान बेलुकी राति होइन, स्पेसली म मर्निङमा क्रिएसन बढी गर्छु, मलाई बिहान चाहिँ अलिक सहज हुन्छ।
बढी क्रिएसन आउँछ।
हजुर हजुर हजुर
अब आउँ तपाईँको पर्सनल लाइफतिर।
हजुर हजुर
अहिले त दुईजना हुनुहुन्छ होइन, के लाग्छ कहिलेकाहीँ लाइफ चाहिँ अलिकति कतातिर गइरहेछ, म यो पेसामा चाहिँ एकदमै खुसी छु, योमा नै, यो मेरो कर्ममा नै म अगाडि जान्छु भन्ने कुरामा तपाईँ अगाडि बढिरहँदाखेरि तपाईँको श्रीमतीको सहयोग कतिको रहन्छ?
हजुर हजुर। धेरै हदसम्म उसको सपोर्ट होइन, उसको हौसला अनि मायाले गर्दाखेरि पनि अलिकति ऊर्जा मिल्छ।
हजुर।
तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब आफ्नो सर्कलले चाहिँ प्रगति गरिरहेको भन्नाले यो अर्थमा कि अलिकति घर गृहस्थी होइन, घरबार चलाउने, घर बनाउने, जग्गा सग्गा किन्ने, अलिकति पैसा कमाउने जमाउने, त्यो चाहिँ यो हाम्रो पेसाले अलिक सक्दैन।
हजुर।
किनकि अघि मैले भने नि, जस्तो मेरो लाइफस्टाइल मैले जिरहेको छु होइन, तर अरूको देखासेखी गरेर त्यस्तो हुन सक्यो भने म सक्दिनँ। कहिलेकाहीँ अब कुनै दिमागमा उसको पनि आउला होइन, कहिलेकाहीँ सानोतिनो सरसल्लाह हुन्छ, त्यस्तो अब डिस्कस त होइन, र पनि अब उसले कन्भिन्स हुन्छ त्यो कुराहरूमा चाहिँ। हजुर, सल्लाह चाहिँ हुन्छ
सल्लाह चाहिँ हुन्छ तपाईँहरूमा, किनभने सबैलाई खुसी सुखी रहन मन लाग्छ।
हो नि। हजुर हजुर
त्यो सुखी र खुसी सँगसँगै कहीँ कतै पैसा म्याटर गरिहाल्छ, तर त्यसलाई कसरी लिने, कतिमा आफू खुसी हुने, त्यो हो मुख्य कुरा चाहिँ।
हजुर, गरिहाल्छ एकदमै। हजुर
लाइफस्टाइलसँगै जोडेको कुराहरू, हेल्दी रहनलाई सबैभन्दा ठुलो अर्को खुसी त्यो पनि हो कि मान्छे सबै हेल्दी रहनु पर्यो।
हजुर, एकदमै। हजुर हजुर, फिटनेसमा ध्यान चाहिँ दिमाग चाहिँ चलिरहेको हुन्छ, फिटनेस सम्बन्धी कुरा नि गरिन्छ होइन, तर अब ट्याक्कै त्यो टाइम चाहिँ अब मेरो चाहिँ कस्तो हुन्छ भने मर्निङमा अब फिटनेसको कामहरू मर्निङमा, फिजिकल एक्सर्साइज मर्निङमा गरेको अलिक इफेक्टिभ हुन्छ, तर मेरो त्यो टाइम चाहिँ क्रिएसनमा लगाउनु पर्ने हुन्छ।
फिटनेसमा कतिको ध्यान दिनुहुन्छ?
त्यो हुँदाखेरि ट्याक्कै मैले त्यो प्रोपर टाइम चाहिँ दिन पाएको छैन। भन्दा म सामान्य योगा उठेर म पहिला यहाँलाई एउटा कुरा नि भनौँ, मैले 6 वर्षसम्म योगा पनि सिकाएको हो। पहिला योगा टिचर, हजुर, म जब म्युजिक सिकिरहेको हुन्थेँ त्यतिखेर म योगा सिकाइरहेको पनि थिएँ।
योगा टिचर पनि हुनुहुन्थ्यो। हजुर।
त्यो हुँदाखेरि मलाई थोरै बहुत नलेज छ, बेसिक नलेज, योगा कसरी हेल्दी बन्ने। त्यो हुँदाखेरि म अलिकति टाइम चाहिँ निकाल्छु मर्निङमा अथवा दिनको एकपटक हेल्थको लागि टाइम निकाल्छु।
अब लाउने खानेको कुरा पनि आउँछ, फेसनमा यो ट्रेन्डमा कतिको विश्वास गर्नुहुन्छ, फलो गर्नुहुन्छ त्यसलाई?
हजुर, पक्कै पनि गर्छु। अब हुन त अब अरू लिरिसिस्ट हुन्छ, मेरो एजको लिरिसिस्ट अरू पनि छन् होइन, हुन त अब हेर्दाखेरि अलिक सानै देख्छन्, तर पनि एउटा मेन्टेनेन्सले होला अलिकति मेरो एजभन्दा अलिकति म तल देखिन्छु देख्नलाई, अब अपियरेन्स त्यो खालको छ।
हजुर। हो।
त्यो भनेको मेरो
लुक्सले पनि म्याटर गर्छ, ड्रेसअपले पनि म्याटर गर्छ पर्सनालिटीलाई।
अब मान्छेले सोध्छ नि अब गीतकार भन्ने बित्तिकै बुढो होला, झोलासोला बोक्ने होला होइन, त्यो सोध्छ। तर त्यो मलाई जब मान्छेले देख्छ त्यो उसको अनुमान चाहिँ फेल हुन्छ। धेरै पटक धेरैजनाले भन्नु पनि भएको छ।
हजुर। र तपाईँ पहिला काठमाडौँ आउनु हुँदाखेरि म्युजिक सिकेर गीत पनि गाउँछु, गायक बन्ने सपनाले आउनुभयो नि त, र अहिले गीतकार हुनुहुन्छ।
हजुर हजुर हजुर
अब पक्कै पनि गायक बन्ने सपना देखिसकेपछि त उसको गला पनि राम्रो हुनुपर्छ।
हजुर,
अहिले के दुई लाइन गुनगुनाइदिन सक्नुहुन्छ आफ्नो गीतै?
हुन्छ, म थोरै ट्राई गर्छु। अब प्र्याक्टिस निकै ग्याप भयो होइन, मेरो आफ्नै गीत मैले 3-4 साल अगाडि रेकर्डिङ गराएको गीत, छोटो 2 लाइन।
हजुर हजुर।
सुनिरहुला तिम्रो बोली बोल न हल्का हल्का, सुनिरहुला तिम्रो बोली बोल न हल्का हल्का, भित्रै बसौँला दिलको ढोका खोल न हल्का हल्का, सुनिरहुला तिम्रो बोली बोल न हल्का हल्का। Thank you.
Thank you. यो गीतको शब्दहरू सुन्दाखेरि कहाँ कहाँ त्यो हल्का हल्का गर्दाखेरि कवाली टाइपको फ्लेभर पनि लाग्यो मलाई होइन?
हजुर हजुर
त्यो तपाईँको क्रिएसनमा चाहिँ जादु हुन्छ कि है?
हजुर, यो मैले चाहिँ गजल शैलीको गीत हो, गजल फर्मेटमै छ, तर अब कम्पोजिसन र अलिकति एरेन्जमेन्टले अलिक मोडर्न बनाएको छ यसलाई।
हो। यति मिठो गीत पनि गाएर सुनाइदिनु भयो, फुड परिकार सँगसँगै पर्सनल कुरादेखि लिएर म्युजिकका कुरा सबै हामीले समेट्न पायौँ।
हजुर हजुर,
अझै कुरा गर्दै गयो भने त अझ धेरै छन्, समयले नभ्याएर मात्रै हामीले यहाँ बिट मार्दैछौँ।
धेरै छ। हजुर एकदम। हजुर हजुर, यहाँलाई पनि एकदम धन्यवाद।
र आइदिनु भयो, thank you so much. आज हामीले चर्चित गीतकार डिपी खनालज्यूलाई कार्यक्रममा आमन्त्रण गरेका थियौँ र सँगै उहाँले आज कार्यक्रमबाट पोट्याटो कटलेट पनि बनाउन सिकाउनु भयो। हामीले त टेस्ट पनि गऱ्यौँ, एकदमै मिठो, इन्जोय गऱ्यौँ हामीले। उहाँसँग कुराकानी पनि असाध्यै रमाइलो भयो। यस्तै अर्को हप्ता हामी अर्को एकजना सेलिब्रेटी गेस्ट लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि इन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्कार।